तपाईँले राखेको त 30 फिटमा राख्नुपर्छ। हेर्नुहोस् तपाईँको कहाँ छ पहिलो कुरो।
30 फिट मात्र छ मसँग।
धेरैवटा मापदण्डमध्ये उहाँको कुनै पनि मापदण्ड यो बाटोबाट 10 फिट छोड्नुपर्छ, यो बाटोमा जोडेकै छ घर। 30 फिटभन्दा बढी हाइट जान पाइँदैन, झ्याल छेक्न पाइँदैन, कौसीमा राख्न पाइँदैन, बरन्डामा राख्न पाइँदैन। यसलाई डाउन गरिदिन्छु, कम्प्युटर सिस्टममा पनि गरौँ। यो त तपाईँको लाइनको मात्र कुरा भयो होइन, यो त अहिले हामी गएपछि लाइन खोल्यो भने त फेरि चलिहाल्छ।
त्यहाँ माथि सौरभहरू होला नि।
यसलाई यसो गर्नु नि, लाइन चाहिँ ट्रिप गरिदिनुहोस्, अहिले लाइन ट्रिप गरिदिन्छु, कम्प्युटर सिस्टम पनि हेरौँ।
त्यो उसको मात्रै लाइन बन्द गरिदिनु है, बोर्डको मात्रै।
तपाईँको वाइफाई छुट्याइदिन्छु। यो त तपाईँको वाइफाईबाट त अहिले कनेक्ट भइरहेछ।
छैन छैन, वाइफाईबाट के गर्नु, मेरो हो त्यो के गर्नु, यो छ यस्तो छ।
यसको पनि त वाइफाई कनेक्सन त हो नि, यसको कहाँ छ त? यसलाई युज गरेको छ।
वाइफाई कनेक्सन हुँदैन यसमा।
होर्डिङ बोर्ड मात्र होइन, तपाईँका ती जसरी ती तपाईँका काठमाडौँलाई कुरूप बनाउनको लागि त्यो होर्डिङ बोर्ड बाहेक जुन चाहिँ फ्लेक्सका बोर्डहरू राखेर घर पुरै ढाकेको छ नि, मेन टार्गेट चाहिँ अझ त्यो हो। र हिजो त्यसमा तपाईँको कमी कमजोरी भएकै हो, त्यो कुरालाई चाहिँ अब म सच्चाएर लिएर जान्छु भनेर बालेनजीले अगाडि बढाउनु भएको। यसमा तपाईँको धेरै एकदम लम्बाइ चढाइ गरेर कुरा गर्नुपर्ने कुरा केही पनि छैन। तर फ्लेक्स बोर्डले तपाईँले देख्नुभयो कोटेश्वर चोकमा आग्रह गर्न त पाइन्छ होला नि त, तपाईँको एकैचोटि गएर तपाईँको डोजर हान्नेको त पक्कै पनि छैन। अब कमसेकम राम्रो कामको सुरुवाती आफू गरौँ। तपाईँले अस्ति देख्नुभयो बाटोमा भर्याङ देख्नुभयो होइन, बाटोमा सार्वजनिक जग्गा ठाउँमा भर्याङ हाल्न पाइन्छ?
भर्याङ लगाएका छन्, त्यही माथि माथि।
अनि वाल लगाएका छन्, ट्रस लगाएका छन्। कमसेकम राम्रो कामको सुरुवात गर्नको लागि उहाँले अगाडि बढ्नुभयो। यसमा कुनै कुरा तपाईँले भनेको जस्तो कुरा गर्छ भने कमसेकम छलफलमा बसेर केही न केही एउटा निचोड त निकाल्न सकिन्छ नि त, छलफल गर्न त सकिन्छ नि। कमसेकम केही दिनको लागि 2-4 दिन बन्द गर्दैमा आत्तिहाल्नुपर्ने कुरा त केही पनि छैन। डोजर लगाइसकेको छैन। हामीले डोजर लाउने भन्ने दिन त तपाईँको कोटेश्वरमा सबैलाई दुई हात जोडेर अनुरोध गर्दै हिँड्यौँ भने, डोजरै लाउने भन्ने दिनमा त त्यो भनेर हिँड्यौँ भने हामी कमसेकम सूचना दियौँ। भोलि यहाँ के छ भने तपाईँहरूले हामीलाई सूचना दिनुभएको छ त, जस्तै पसलले भन्छ नि घरपेटीले हामीलाई सूचनै दिएन, केही पनि गरेन भन्ने अवस्था चाहिँ नआओस्। कमसेकम एकचोटि त्यो छलफलको लागि राख्न सक्ने केही न केही निचोड निक्लिन्छ भनेर यसको लागि ती नगरपालिका अगाडि बढेको। तर हिजो अब कति कुराहरू कमी कमजोरी भयो भनेर मैले पनि कमी कमजोरी गर्दै जाने कि मैले त्यसलाई सुधार्दै जाने भन्नुहोस् न, सुधार्दै जाने होला। आफ्नो ज्यान जोखिममा राखेर अगाडि बढ्दै हुनुहुन्छ। कम थ्रेट छ सर, कम तनाव छ, देख्नु भएको छैन बालेनजीलाई चौतर्फी तपाईँको एट्याक भइरहेको देख्नु भएन, स्ट्याटसहरू देख्नु भएन, मान्छेले खुल्लेआम बोल्न लागेको देख्नु भएन तपाईँले। बालेनजीको मात्र कुरा होइन, अहिले फ्रन्ट लाइनमा त म उभिएको भएर मलाई पनि त्यस्तै छ, बुझ्नु भएन। किनभने हामी गलतलाई गलत भन्न सक्छौँ र सहीलाई सही भन्न सक्छौँ। त्यसैले गर्दाखेरि मेरो धारणा यति मात्र हो। मेरो पनि नामहरू धेरै ठाउँमा लिइएको छ, म बुझ्छु, किनभने हरेक ठाउँमा मेरो पनि मानिस छन्, सबैले भन्छन्। मेरो यति मात्र लाइन हो, कमसेकम फुटपाथ फुटपाथकै लागि गरौँ, तपाईँको रोड रोडकै लागि गरौँ, व्यवस्थित सहर बनाउँ, बुझ्नु भएन? मेरो धारणा यति। अनि यो अहिले फुटपाथमा आएका मानिसहरू जो त्यो तरकारी बेचिरहेका छन् सबै कुरा यो बालेनजीले लिएर आएर बनाएको हो त? प्रश्न चिन्ह त सबैभन्दा ठुलो त्यहाँ पनि आउँछ नि त। के राज्यले पहिला यहाँ बस्न दिएको हो त? पक्कै पनि होइन। त्यसैले गर्दाखेरि व्यवस्थापन गर्छु भन्ने लागेको मानिसलाई त झन् हामीले सपोर्ट र साथ दिने हो। त्यसरी नै मैले पनि तपाईँको सपोर्ट र साथ दिएको हो।
यहाँ मिठा पसल थियो होइन?
यो चाहिँ तपाईँको उहाँलाई नै राखेर किरणजी खै ए एकता किरणजीलाई बोलाउन, अङ्कल आउनु ल। उहाँलाई एउटा धन्यवाद पनि हामीले दियौँ होइन, किनभने हामीले भनेको मानेर।
हामी त्यहाँ बनाउँदैछौँ कि हामी माथि।
ठिक छ, आउनु न तपाईँ आउनु।
यता आउनु त यता।
यो त हामीले बुझिहाल्छौँ नि, यो त निकाल्न आयो, सबै निकालिसकेको छ। उहाँ चाहिँ किशोरजी अहिले हामीले भनेर अनुरोध गरेर माथि सिट भएर यो पार्किङकै लागि म छोडिदिन्छु भनेर हाम्रो मौखिक मानेर अब केही शब्दहरू तपाईँले पनि भनिदिनु पऱ्यो।
ए ल, तपाईँले चाहिँ हाम्रो महानगरपालिकाको निर्देशन मानेर जसरी हामी सहयोग गरिदिनु भयो, अब यसरी सबै ठाउँमा हामीले चाहिँ गएरै गरिरहनु त हामीलाई पनि अलिकति समस्या, जनशक्तिको अभाव अनि समयको पनि कुराहरू हुन्छ होइन। अब तपाईँहरू जस्तो एकदम सचेत भएर तपाईँले चाहिँ आफैले हाम्रो महानगरपालिकाको निर्देशन पालना गरेर तपाईँले हटाइदिनु भएको छ, त्यसको लागि हामी महानगरपालिकाको तर्फबाट र महानगर प्रहरी बलको तर्फबाट तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
धन्यवाद।
तपाईँहरू एउटा तपाईँ जस्तो व्यापारीबाट हामीले यस्तै खालको चाहिँ सहयोगको अपेक्षा
हामी किनभने हामी सर्दैछौँ।
अपेक्षा हामीले लिइरहेका थियौँ।
चाहिँ गरेका छौँ। यहाँ अहिले स्थानीय
नगरपालिकालाई पनि डोजर लगाउँ भत्को भन्ने सोच त थिएन नि त।
छैन।
नगरपालिकालाई पनि भनेको अनुरोध मानिदियो भने सहज हुन्छ भनेर जुन चाहिँ तपाईँहरूले मानिदिनु भयो, त्यसको लागि त किशोरजीलाई स्पेसल्ली।
ठिक छ, हामी तपाईँलाई चाहिँ एकदम चाहिँ हृदयदेखि नै धन्यवाद प्रकट गर्छौँ। तपाईँ जस्तै चाहिँ व्यापारीबाट हामी अरू पनि यस्तै खालको चाहिँ सहयोगको चाहिँ अपेक्षा गर्छौँ। तपाईँले हाम्रो चाहिँ आग्रहलाई जसरी स्वीकारेर यो सहयोग गरिदिनु भयो, यसको लागि पुनः तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद है।
यो सबै खाली भइसकेको छ।
खाली भयो।
अब यसलाई चाहिँ यो तपाईँको खाली भइसकेको छ, यसलाई चाहिँ हटाएर
होइन, यो अब यो हटाउँछ, माथि टाइलहरू लाउँदैछु क्या।
यो माथि फिट गर्नुपर्छ, यो काटेर फिट गर्ने रे,
यो चाहिँ चाँडै नै निकालेर हामी एक दुई दिनमा आउँदाखेरि तपाईँको यहाँ फेरि हामी पार्किङ भएको चाहिँ हेर्न पाऊँ।
हुन्छ,
ठिकै, त्यसको लागि तपाईँलाई धन्यवाद है त।
4-5 दिन लाग्छ यो निकाल्नु पऱ्यो।
यो काटेर मिलाउनु पर्ने रहेछ क्या।
काटेर मिलाउनु पर्छ।
असार मसान्तमा त तपाईँको भ्यालिडिटी पनि सकिसकेको छ यसको, भवनको दोस्रो तलाको अगाडिपट्टि भनेपछि त्यही होइन, यसमा राख्नु भएको छ।
हजुर हजुर हजुर।
अब
यसको चाहिँ यस्तो हामीले चाहिँ यो रिन्यू गर्न खोजेको हो। हजुर। यो असोजसम्म टाइम छ भनेर चाहिँ, जुन असोजसम्मको टाइम हुन्छ नि त्यो छ भनेर हामीले यो।
ए होइन होइन, तपाईँको असोजसम्मको टाइम चाहिँ करको हिसाबले भन्नुभयो, तर यो त तपाईँको 3:30 सकेपछि त तपाईँको चाहिँ टर्मिनेट त हुनै हुँदैन नि यो त, र तपाईँको रिन्यू पनि हुँदैन।
हजुर। ए
तपाईँको रिन्यू नहुने चाहिँ कारणहरू के के छ भन्दा हाम्रो महानगरपालिकाको विज्ञापन नीति विपरीत चाहिँ तपाईँको विज्ञापन नीतिभन्दा विपरीत छ। विज्ञापन नीतिमा तपाईँको चाहिँ ए बाटो अलिक क्लियर गरिदिनुहोस्, यो विज्ञापन नीति अनुसार चाहिँ यो छैन। यो भनेको चाहिँ तपाईँको झ्याल छोपेर राख्न पाइँदैन, घरको टपमा राख्न पाइँदैन, कौसीमा राख्न पाइँदैन, छतमा राख्न पाइँदैन। अब यो चाहिँ तपाईँको कुनै पनि मापदण्डले छुँदैन। कुनै घरको कुनै पनि झ्याल छोप्न पाइँदैन व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने। भनेपछि यो तपाईँको यो उसमा चाहिँ पर्दैन। यो तपाईँको यसरी यो चाहिँ सार्वजनिक बाटो हो, सार्वजनिक बाटो र सदियारतर्फ, घरको सदियारतर्फ अथवा चाहिँ बाटो सार्वजनिक बाटोतर्फ 10 फिटभन्दा उता गएर राख्नुपर्छ।
हजुर। ए
भनेपछि तपाईँको त्यो मापदण्डले पनि छुँदैन तपाईँलाई, मतलब त्यो मापदण्डले पनि तपाईँको चाहिँ रिन्यू गर्नलाई रोक्छ। यो यसले गर्दा यो चाहिँ तपाईँको यो राख्नु पाए। यसमा चाहिँ अब तपाईँको एकाध कहिले चाहिँ हामीले यो मदिरा जन्ने सूची स्रोत जन्नेको पनि डिस्प्ले गरे चाहिँ कहीँ कहीँ देखिया छ होइन। अब तपाईँको चाहिँ त्यो छ भने त त्यो त त्यसो पनि पाइएन। र अब अहिले तपाईँहरूले यो डिस्प्ले भइरहेछ, उता देखाइदिनु होला।
यो त छैन होला यसमा, हाम्रोमा छैन, हाम्रोमा छैन।
माथि
कम्प्युटरको सिस्टम त मोबाइलबाट सेट हुन्छ, उनीहरूसँग सौरभ भन्छ।
त्यो होइन, कम्प्युटरकै सिस्टम, कम्प्युटर यसलाई डाउन गरिदिनुहोस्, कम्प्युटर सिस्टममा पनि गरौँ।
हेरौँ न, हेरौँ माथि त हुन्छ।
यो त तपाईँको लाइनको मात्र कुरा भयो होइन, यो त अहिले हामी गएपछि लाइन खोल्यो भने त फेरि चलिहाल्छ।
त्यहाँ माथि सौरभहरू होला नि,
यसलाई यसो गर्नु, लाइन चाहिँ ट्रिप गरिदिनुहोस्, अहिले लाइन ट्रिप गरिदिनुहोस्, कम्प्युटर सिस्टम पनि हेरौँ।
त्यो उसको मात्रै लाइन बन्द गरिदिनु है, बोर्डको मात्रै।
कम्प्युटर सिस्टममा
ठिकै राख्नु हुन्छ, देखिन्छ होला नि बाहिरबाट। होइन, बन्द भइसक्यो।
यसलाई अहिले नचलाउनु होला होइन, आफ्नो कुरो लिएर चाहिँ सम्बन्धित ठाउँमा जानुहोस्, त्यहाँबाट जे निर्णय हुन्छ त्यही अनुसार गर्नु होला।
हस् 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 हस्, यी सबै कुराहरू लिएर म जान्छु, कुरा गर्छु है। अरू त्यस्तो हुन नपर्ने हो। यो एउटा तलसम्म,
यसको तलसम्म यो कति कुन तला हो यो?
यो तेस्रो तला होइन हाम्रो, तेस्रो तला हो, होइन तेस्रो हो,
यो दोस्रो
तेस्रो तला छोड्यो,
त्यसो
तेस्रो तला।
तेस्रो तला छोड्यो।
भने तपाईँको जमिनबाट 30 फिट, 30 फिटभन्दा माथि हुनु भएन। र यसमा पनि अहिले हजुरको चाहिँ अब यो फ्रन्ट फेस भयो होइन, यो त घर हो नि त, फ्रन्ट फेसमा जसरी यहाँ झ्याल छ त्यसै गरी यसको झ्याल हुने हो होइन, झ्याल चाहिँ छोप्न पाइँदैन। हजुरको चाहिँ यो पुरै ब्लक गरेर झ्यालमा चाहिँ राखेको छ, त्यसले गर्दा त्यो मापदण्डमा यसरी राख्न पाइँदैन।
ल त्यहाँ अब कुरा गरौँ ल नि है, डकुमेन्टहरू सबै लिएर होइन, नमिल्नेछ, मिल्दा नमिल्ने भए त के गर्ने?
हुन्छ हुन्छ, ठिक छ ठिक छ, हुन्छ। डकुमेन्ट लिएर हजुर बोलाउनु पऱ्यो। तपाईँको कम्पनीको नाम फुड एडभर्टाइजमेन्ट हो। साउन 26 देखि मात्र भनेको छ तपाईँको त, 78 साउन 26 देखि भने यो यसको त ऊ पनि रहेछ, कहिलेसम्म भन्ने नै छैन।
फोन गर्नु कम्पनीलाई। यो बन्द गर्नेको कारण चाहिँ किन भन्नु?
यो चाहिँ नियम विपरीत भएको। पहिलो कुरो त तपाईँको भ्यालिडिटी सकिसक्यो, दोस्रो कुरो चाहिँ यो चाहिँ तपाईँको राखेको, तपाईँले राखेको त 30 मिटर राख्नुपर्छ।
भ्यालिडिटी सकिसक्यो अरे तपाईँको, नियम विपरीत भयो अरे।
हेर्नुहोस् तपाईँको कहाँ छ पहिलो कुरो।
200 फिट मात्रै छ मसँग।
धेरैवटा मापदण्डमध्ये उहाँको कुनै पनि मापदण्ड यो बाटोबाट 10 फिट छोड्नुपर्छ, यो बाटोमा जोडेकै छ घर, 30 फिटभन्दा बढी हाइट जान पाइँदैन, झ्याल छेक्न पाइँदैन, कौसीमा राख्न पाइँदैन, बरन्डामा राख्न पाइँदैन। अनि सुरक्षाको हिसाबले तपाईँको यहाँ गाडी छ, प्लेनको छिर्ने ठाउँ हो यो, त्यसले चाहिँ ड्राइभरको चाहिँ डिस्ट्र्याक्सन हुन्छ नि त, त्यसले गर्दा पनि पाइँदैन। यो त यो धेरैवटा मापदण्ड चाहिँ उहाँहरूको चाहिँ धेरैवटा मापदण्ड चाहिँ पुगेको छैन, त्यो कारणले चाहिँ अहिले सबैले हटाइरहेछ। तपाईँहरूले अब चाहिँ हामीसँग चाहिँ सोध्ने भन्दा पनि यो विषय चाहिँ तपाईँले पर्मिसन लिएको ठाउँमा आफ्नो कागजात लिएर उहाँ गएर सोध्न जानु होला। अहिलेलाई चाहिँ यो हो।
हुन्छ, अहिलेलाई बन्द गर्न लाइन्छु, कागज छ हामीसँग।
इलेक्ट्रिक त तपाईँले बन्द गर्नुभयो, माथिको चाहिँ एडाप्टर पनि जाउँ त, गएर चाहिँ एडाप्टर बन्द गरौँ।
जस्तो सिटी हालेर चलाउने
ए ट्राफिक अगाडिको त निलो घरमा, ट्राफिक अगाडि निलो घरमा,
सिस्टम राखेर चलाउने भन्नुभयो होइन, सिस्टम चालेर चलाउने यो सबै भित्र हुन्छ, यही भित्र नै हुन्छ।
अँ निलो घर, अँ
यो त कम्प्युटर टिभी नै त हो नि, यो
यो बक्स यहीँ भित्रै हुन्छ कि
बक्स हुन्छ बुझेँ कि त्यो त इन्टर कनेक्सन भयो, यो सबैलाई सिङ्गो एउटाको चाहिँ लाइन जाने भयो नि त, त्यो यही भित्र राख्नु भएको छ।
यही
ऊ त्यहाँ छ, ऊ त्यो छ नि
त्यो वाइफाईको हो कि जस्तो लाग्छ।
वाइफाई हो,
होइन, त्यो वाइफाई।
ए वाइफाईको, यो चाहिँ वाइफाईको भयो।
त्यो त वाइफाई हो, यो चाहिँ हाम्रै वाइफाई।
तपाईँको जाने
वाइफाईको त्यसको उतातिर
यसलाई म्यानेज गर्ने चाहिँ कहाँ छ भन्नु खोज्नु?
त्यो वाइफाई छुटाउनु न, ठिक छ होइन? तपाईँको वाइफाई छुटाइदिनु, यो त तपाईँको वाइफाईबाट त अहिले कनेक्ट भइरहेछ।
छैन छैन, वाइफाईबाट के गर्नु, मेरो हो त्यो, के गर्नु, यो छ यस्तो छ
ल यो वाइफाई त तपाईँको यसैको लागि होइन, होटलको यो, यसको पनि त वाइफाई कनेक्सन त हो नि, यसको कहाँ छ त?
मेरो, यो हाम्रो होटलको लागि हो। यो
यसैलाई युज गरेको छ?
वाइफाई कनेक्सन हुँदैन यसमा।
अनि यसको यो दुईवटा तार छ नि, एउटा के
यो त यो मोबाइलबाट हुन्छ, यो घरमा बसेर चाहिँ सिस्टम जोडिन्छ नि यो
एउटा
प्रोसेसर भन्नुभयो, प्रोसेसर यो चेन्ज गर्ने बेला उनीहरू आफै आएर चेन्ज गरेर जान्छ कि, हामीलाई थाहा नै हुँदैन।
त। हेर्नु त सर।
यो छुट्टै सिस्टम बनायो होला यसमा, उनीहरू नभइकन अब।
सुनिल सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज जुन महानगरपालिकाले होर्डिङ बोर्ड सबै हटाउने अभियान आज जारी गर्नुभएको थियो, विशेष गरी त्यो डिजिटल बोर्ड चाहिँ आज हटाउने भनिएको थियो, खासमा के भएर चाहिँ हटाइएन र खास गरी फेरि त्यो होर्डिङ बोर्डमा चाहिँ उहाँहरूले चाहिँ लिगल्ली रूपमा नै राखेको भनेर चाहिँ व्यापारीहरूले भन्नुभयो, खास त्यो कुरा कहाँनिर नमिल्याएर छ?
यो तपाईँको उहाँहरूले भनेको कुरा पनि सही हो, किनभने हामीले यथार्थ कुरा जे छ, सत्य कुरा जे छ, हामीले त्यो कुरालाई भन्नुपर्छ। यो हिजो तपाईँको विद्यासुन्दर के अरे तपाईँको बालेनजी आउनुभन्दा अगाडि चाहिँ तपाईँको त्यो त्यसरी चलेको थियो। अहिले चाहिँ तपाईँको अब नगरपालिकाले कर पनि नलिने र यथावत रूपमा चाहिँ यसलाई अब हटाउने र पैसा पनि अब त्यहाँबाट जति उहाँहरूले त्यो दस्तुर तिर्नुहुन्छ त्यो दस्तुर पनि नलिने र होर्डिङ बोर्ड मात्र होइन, तपाईँका ती जसरी ती तपाईँका काठमाडौँलाई कुरूप बनाउनको लागि त्यो होर्डिङ बोर्ड बाहेक जुन चाहिँ फ्लेक्सका बोर्डहरू राखेर घर पुरै ढाकेको छ नि, मेन टार्गेट चाहिँ अझ त्यो हो।
फ्लेक्स बोर्डले त कुरूप बनायो, तर डिजिटल चाहिँ होर्डिङ बोर्ड त अलिकति राम्रो सुन्दर पनि देखिन्थ्यो, त्यो डिजिटल बोर्डलाई चाहिँ किन हटाउन खोज्यो पछिल्लो अवस्थामा?
डिजिटल बोर्डले चाहिँ तपाईँको एक्सन, डिजिटल बोर्ड चाहिँ तपाईँको चोकमा राखिसकेपछि हिजो के नियम थियो आफ्नो ठाउँमा छ। आज बालेनजीले के गरिरहनु भएको छ तपाईँहरूको मिडियामा तपाईँहरू सबैलाई थाहा छ। हिजो र आजको आकाश जमिन फरक छ। तपाईँको युनाइटेड वर्ल्ड ट्रेड,
त्यसो भए हिजोको चाहिँ व्यापारी आजको चाहिँ व्यापारी होइन भन्नु।
सुन्नु न, युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा पनि त्यो कुरा राखिएको छ। भृकुटी मण्डप जस्तो ठाउँ हामी बच्चा हुँदाखेरि जस्तो देखाएको थियौँ, आज त्योभन्दा कुरूप भएको छ। कमसेकम विकास गरेर अगाडि बढौँ, कसै न कसैले परिवर्तन त गर्न खोज्छ नि त। र तपाईँको ती जुन चाहिँ डिजिटलले गर्दाखेरि ती मान्छेको त्यसमा आँखा परिसकेपछि धेरै एक्सिडेन्टहरू भए, रोडको छेउमा पर्यो, त्यो बेलुका तपाईँको त्यो लाइट बलेको जस्तो हुन्छ, मान्छेको ध्यान त्यहाँ गइसकेपछि एक्सिडेन्टहरू पनि बढ्ने भयो देखि लिएर विभिन्न कुराहरू यसमा आइसकेपछि यसलाई स्टप गरौँ होइन। अलिकति तपाईँको सूचना दिनको लागि त अहिले तपाईँहरूको मिडिया छ, मान्छेको हात हातमा पुग्छ, मान्छेको मोबाइल छ। अब अहिले डिजिटलकै मात्र जमाना त होइन पक्कै पनि, तर हिजो त्यसमा तपाईँको कमी कमजोरी भएकै हो। त्यो कुरालाई चाहिँ अब म सच्चाएर लिएर जान्छु भनेर बालेनजीले अगाडि बढाउनु भएको। यसमा तपाईँको धेरै तपाईँको एकदम लम्बाइ चढाइ गरेर कुरा गर्नुपर्ने कुरा केही पनि छैन। तर फ्लेक्स बोर्डले तपाईँले देख्नुभयो कोटेश्वर चोकमा महँगो पर्छ
डिजिटल होर्डिङ बोर्ड त धेरै महँगो पर्छ नि, डिजिटल होर्डिङ बोर्ड त्यो महँगो पर्ने सामान चाहिँ उहाँहरूले त्यो सेट गरिसकेको त्यो करोडौँ पर्ने डिजिटल होर्डिङ बोर्ड हटाउँदा व्यापारीलाई मर्का पर्ला, उहाँहरूले कति कति ठाउँमा एग्रिमेन्ट गरेको होला।
होइन, यसको बारेमा अध्ययन भइरहेको छ, यसको बारेमा होमवर्क भइरहेको छ, यसको बारेमा चाहिँ छलफलको लागि चाहिँ तपाईँको उहाँहरूलाई बोलाइएको छ र सूचना पनि दिएको छ। केही न केही एउटा निष्कर्ष त निकाल्ने आफ्नो ठाउँमा भयो। र यो सँगसँगै चाहिँ तपाईँको अधिकांश मान्छेले चाहिँ घरलाई तपाईँको पुरै फ्लेक्स बोर्डले छेकेर जुन चाहिँ कुरूप बनाइरहेका छन्, हाम्रो काठमाडौँ हराभरा सफा सुन्दर बनाऊ भनेर बालेनजी अभियानमा लाग्नुभएको। बालेनजीले जित्नुभन्दा अगाडि पनि तपाईँको घर दैलोमा गर्दाखेरि पनि आम मानिससँग यही कुरा राखेर तपाईँको मत पाउनुभयो।
फोहोरको व्यवस्थापन गर्छु, म काठमाडौँलाई सुन्दर बनाउँछु, शान्त बनाउँछु, हरियाली बनाउँछु, बस्न लायक हुने काठमाडौँ म प्रयास गर्छु भनेर गरिरहनु भएको छ। यो भित्रमा यो कुरा आइसकेपछि जो जो मानिस छन् ती मान्छेसँग छलफल गर्न त पाइन्छ होला नि त, आग्रह गर्न त पाइन्छ होला नि त। तपाईँको एकैचोटि गएर तपाईँको डोजर हानेको त पक्कै पनि छैन।
तर एक्कासी आएर चाहिँ हाम्रो होर्डिङ बोर्ड बन्द गर्न लगायो, स्विच बन्द गर्न लगायो, हामीमाथि के दमन गर्ने, हामी के विदेश जाने, साउदी अरब जाने भनेर उहाँले तर्क राख्नुभयो।
होइन धेरैले होइन उहाँले मात्र होइन, त्यस्ता कुराहरू धेरै कुराहरू आएका छन्। यो कुरा गएर तपाईँको राज्य र सरकारमा गएर ठोकिन्छ होइन। सबै कुरा बालेनजीले मात्र गर्ने होइन, राज्य र सरकारले पनि त्यो फुटपाथमा मान्छेलाई बन्ने अवस्था चाहिँ कसले बनायो त? बालेनजीले बनाएको हो त? पक्कै पनि होइन। हिजोका मेयरहरूले भनेका कुराहरू कुनै पनि पुरा गर्नु भएन। त्यसैले गर्दाखेरि ती अब कमसेकम राम्रो कामको सुरुवाती आफू गरौँ। तपाईँले अस्ति देख्नुभयो बाटोमा भर्याङ देख्नुभयो होइन, बाटोमा सार्वजनिक जग्गा ठाउँमा भर्याङ हाल्न पाइन्छ?
भर्याङ लगाएका छन्, त्यही माथि माथि ट्रस लगाएका छन्,
अनि वाल लगाएका छन्, ट्रस लगाएका छन्। कमसेकम राम्रो कामको सुरुवात गर्नको लागि उहाँले अगाडि बढ्नुभयो। यसमा कुनै कुरा तपाईँले भनेको जस्तो कुरा गर्छ भने कमसेकम छलफलमा बसेर केही न केही एउटा निचोड त निकाल्न सकिन्छ नि त, छलफल गर्न त सकिन्छ नि। कमसेकम केही दिनको लागि 2-4 दिन बन्द गर्दैमा आत्तिहाल्नु पर्ने कुरा त केही पनि छैन, डोजर लगाइसकेको छैन।
तर धेरै आतेका छन् व्यापारीहरू। हाम्रो यो करोडौँको लगानी झराप झुरुप फुटाएर डोजरले चाहिँ फालिदिने हो कि भन्ने खालको उहाँहरूको मनमा चाहिँ त्यो लागिरहेको छ।
होइन यस्तो हो, होइन त्यो चाहिँ तपाईँको छलफलको लागि उहाँहरूलाई त्यो भएको भए त डोजरै सँगसँगै आइहाल्थ्यो नि सर। डोजर थियो र हामीले डोजर लाउनु भन्ने दिन त तपाईँको कोटेश्वरमा सबैलाई दुई हात जोडेर अनुरोध गर्दै हिँड्यौँ भने, डोजरै लाउने भन्ने दिनमा त त्यो भनेर हिँड्यौँ भने हामी कमसेकम सूचना दियौँ। भोलि यहाँ के छ भने तपाईँहरूले हामीलाई सूचना दिनुभएको छ त, जस्तै पसलले भन्छ नि घरपेटीले हामीलाई सूचनै दिएन, केही पनि गरेन भन्ने अवस्था चाहिँ नआओस्। कमसेकम एकचोटि त्यो छलफलको लागि राख्न सक्ने केही न केही निचोड निक्लिन्छ भनेर यसको लागि ती नगरपालिका अगाडि बढेको। तर हिजो अब कति कुराहरू कमी कमजोरी भयो भनेर मैले पनि कमी कमजोरी गर्दै जाने कि मैले त्यसलाई सुधार्दै जाने भन्नुहोस् न, सुधार्दै जाने होला। हिजो त केही पनि भएन।
बालेनले सुन्दर हराभरा काठमाडौँ बनाउँदैछ, तर जुन खालको चाहिँ
कहाँ सुन्दर हराभरा सहर मात्र सर, आफ्नो ज्यान जोखिममा राखेर अगाडि बढ्दै हुनुहुन्छ। कम थ्रेट छ सर, कम तनाव छ।
अहिले बालेनमाथि सुरक्षा थ्रेट छ,
देख्नु भएको छैन बालेनजीलाई चौतर्फी तपाईँको एट्याक भइरहेको देख्नु भएन, स्ट्याटसहरू देख्नु भएन, मान्छेले खुल्लेआम बोल्न लागेको देख्नु भएन तपाईँले? बालेनजीको मात्र कुरा होइन, अहिले फ्रन्ट लाइनमा त म उभिएको भएर मलाई पनि त्यस्तै छ, बुझ्नु भएन? किनभने हामी गलतलाई गलत भन्न सक्छौँ र सहीलाई सही भन्न सक्छौँ। त्यसैले गर्दाखेरि मेरो धारणा यति मात्र हो। मेरो पनि नामहरू धेरै ठाउँमा लिइएको छ, म बुझ्छु, किनभने हरेक ठाउँमा मेरो पनि मानिस छन्, सबैले भन्छन्। मेरो यति मात्र लाइन हो, कमसेकम फुटपाथ फुटपाथकै लागि गरौँ, तपाईँको रोड रोडकै लागि गरौँ, व्यवस्थित सहर बनाउँ, बुझ्नु भएन? मेरो धारणा यति। अनि यो अहिले फुटपाथमा आएका मानिसहरू जो त्यो तरकारी बेचिरहेका छन् सबै कुरा यो बालेनजीले लिएर आएर बनाएको हो त? प्रश्न चिन्ह त सबैभन्दा ठुलो त्यहाँ पनि आउँछ नि त। के राज्यले पहिला यहाँ बस्न दिएको हो त? पक्कै पनि होइन। त्यसैले गर्दाखेरि व्यवस्थापन गर्छु भन्ने लागेको मानिसलाई त झन् हामीले सपोर्ट र साथ दिने हो। त्यसरी नै मैले पनि तपाईँको सपोर्ट र साथ दिएको हो।
जुन बालेन शाहले जुन कार्य गरिरहनु भएको छ यो सराहनीय कार्य छ। काठमाडौँ हराभरा सुन्दर एउटा समृद्ध काठमाडौँ बनाउनका लागि उहाँले ठुलो पहल गर्नुभएको छ।
हजारौँ युवा सपोर्ट र साथमा छन् सर, अनि यो सराहनीय भनेर त्यत्तिकै छैन।
तर जुन काठमाडौँमा उहाँले काम चाहिँ जुन हिसाबले गरिरहनु भएको छ, जुन व्यापारीहरूलाई अनधिकृत चाहिँ संरचना हटाइरहेको छ, तर सूचना चाहिँ गोरखापत्रमा राखेकै कारण चाहिँ पर्याप्त हुन्न कि भन्ने खालको एक खालको बहस चलेको छ, त्योमा चाहिँ के भन्नुहुन्छ?
गोरखापत्र बाहेक हामीले तपाईँहरूकै मिडियामा विभिन्नमा आएको छ, दुई हात जोडेर तपाईँको सबैजनालाई भन्दै हिँडेको होइन।
ठुलै मिडिया वा अलिकति आम सञ्चारको मिडियाबाट नै जानकारी गराइसकेपछि गोरखापत्र त सबैको एसएस वा सबैमा हेर्न सक्ला होइन,
होइन अहिले होला नहोला त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि पनि त हामीले अनुरोध गऱ्यौँ। हामी पसलै पछि अनुरोध गरेर हिँड्ने मान्छेमा एउटा म पनि पर्छु, म फ्रन्ट लाइनमै छु जहिले पनि। म मिडियामा मात्र ठुला ठुला स्वरले कराउने अनि त्यसपछि अनि काहीँ परेको बेला चाहिँ भाग्ने मान्छे त पक्कै पनि होइन। म त अगाडि बसेर काम गरेको छु, हरेक ठाउँमा तपाईँले देख्नुभएको छ। बानेश्वरमा 35-40 दिनसम्म तपाईँको रोडमा आफै उभिएर तपाईँको व्यवस्थापन गर्न हिँडेको मान्छे हो। कोटेश्वरमा गरिरहेको छु, विभिन्न ठाउँमा आफै पुगिरहेको हुन्छु। हामीले कमसेकम सूचना ल हिजो त्यो कुराले मान्दैन भने अहिले त हामीले सूचना दिँदै हिँडेका छौँ नि त। यहाँ के छ भने तपाईँको हामीले हजारचोटि सूचना दिँदै हिँडेको कुरा थाहा हुँदैन, तर एकैचोटि झऱ्याप्प पारेको सूचना मात्र बाहिर धेरै आउँछ क्या।
त्यसै गर्नुहुन्छ नि त तपाईँहरूले भन्ने तर्क चलिरहेको छ।
अब त्यो त कसरी गर्ने? अब म आफै सूचना दिँदै हिँड्ने मान्छेमा म आफै पर्छु, सूचना दिँदै हिँडेको छु। अब त्यसलाई त बङ्गाउन खोज्यो, मलाई घरपेटीले पनि नभन्ने, म होइन मलाई घरपेटीले पनि भन्दैन, मलाई कसैले पनि भन्दैन भन्ने, हामीले दिएको सूचना पनि खै मैले थाहा पाइनँ, हाम्रो अर्को स्टाफ थियो भनिदिने, कहिले अर्को मान्छे थियो भनिदिँदै गर्न गयो भने त जे भन्दै पनि भने कुरो र कुलो त जता लगे पनि हुन्छ नि सर, बुझ्नु भएन?
झराप झुरुप जाने अनि गइसकेपछि भडाङ भुडुङ फुटाउने अनि हिँडिहाल्ने,
तर कमसेकम हाम्रो धारणा यो हो, हामीले भनिसकेपछि सही छ भने त्यसलाई सही देखाएर प्रमाणित गर्न सक्नुहुन्छ, तपाईँहरूलाई राम्रो भयो। गलत रहेछ भने गलत भन्नुहोस् र हटाउनुहोस्।
त्यही भन्न चाहन्छु।
गलत काम त कसैले गर्न पाउँदैन नि, पाउँछ र सर? त्यसमा त मैले पनि गर्दै हिँडे भएको नि। मेरो आफै भन्नुहोस् त, मेरो के चोकमा पसल छ र? केही पनि छैन नि मेरो, होइन? चोकमा घर छ र? केही पनि छैन नि। तर मैले ती हाम्रो सहर, हामी बसेको नगर, वडा, देशैभरि ती यस्तो राम्रो। अहिले हेर्नुहोस् त, हामीले चलाएको अभियान लगभग लगभग तपाईँको हेटौडामा तपाईँको पत्राचार गरिसकेको छ।
तपाईँको पोखरामा अगाडि बढाइसकेको छ। त्यो तपाईँका ती हिजो तपाईँका सार्वजनिक जग्गाहरू मिचेर लिएकादेखि लिएर हरेक तपाईँका टहराहरूदेखि लिएर जसलाई जे मन लाग्छ तपाईँको आशीर्वादमा चलेका मानिसहरूको जुन चाहिँ नि ती हरेक कुराहरू देखिन्थ्यो, त्यो कुरा स्टप गर्नको लागि त देशैभरि तपाईँको एउटा हुइम चलेको देख्नु भएन अहिले त। एकचोटि तपाईँको ती बालेनजी आउँदाखेरि हजारौँ युवा तपाईँले रोडमा देख्नु भएन। यदि त्यो नराम्रो हुँदै थियो भने कसैले सपोर्ट र साथ दिन्थ्यो होला? र अहिलेको जमाना राम्रो कार्यलाई हामीले सपोर्ट र साथ दिनुपर्छ र गलत हामीले गलत भन्नुपर्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।